नमस्ते साथीहरू, आजको भिडियोमा हामीले सानो करदाता जसको कारोबार रकम 20 लाख भन्दा कम नै छ र प्रोप्राइटरसिप फर्म व्यक्तिगत फर्म जसले चाहिँ डे वान विवरण भर्नुपर्ने हुन्छ। अहिले आईआरडी ले डे वान फर्म भर्नेहरूको लागि दुईवटा अप्सन अनलाइन मार्फत भर्न सकिने किसिमको दुईवटा अप्सनहरू लिएर आएको छ। जस्तो कि एउटा डाइरेक्टली ब्याङ्क काउन्टरमा गएर हामीले डे वान रिटर्न भर्न सक्छौँ भने अर्को चाहिँ हामीले सेल्फ आफ्नो घरबाटै आफ्नो डेस्कटप कम्प्युटरमै आईआरडी को वेबसाइटबाट डे वान फर्म अनलाइन भरेर अनलाइन ट्याक्स पनि पेमेन्ट गरेर हामीले कर चुक्ता पनि अनलाइनै आफ्नो घरमै प्रिन्ट आउट गर्न सक्छौँ। मैले आज साथीहरूलाई यसै विषयमा घरमै हजुरहरूले डे वान कसरी भर्न सक्नुहुन्छ, आइपिएस मार्फत कसरी पेमेन्ट गर्न सक्नुहुन्छ र कर चुक्ता कसरी घरमै डाउनलोड गर्न सक्नुहुन्छ त्यो विषयमा सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिन गइराखेको छु। ढिला नगरी आउनु सुरु गरौँ। सर्वप्रथम हामी मोजिला फायरफक्स ओपन गर्छौँ। मोजिला फायरफक्समा हामीले नेपाल आईआरडी को वेबसाइट www.ird.gov.np मा जान्छौँ। हामी यहाँ रहेको विभिन्न अप्सनहरूमध्ये ट्याक्स पेयर पोर्टलमा हामी जान्छौँ। यसपछि तपाईहरुले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ। अर्को कुरा साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने तपाईले अनलाइन कर चुक्ता लिनको लागि तपाईको प्यान नम्बर र तपाईसँग त्यो प्यानको पासवर्ड पनि हुन जरुरी छ। यदि तपाईसँग पासवर्ड छैन भने सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा एउटा निवेदन दिएपछि तपाईले आफ्नो प्यान नम्बरमा पासवर्ड पनि पाउनुहुन्छ। यदि तपाईसँग पासवर्ड छैन भने कृपया आफ्नो सम्बन्धित करदाता सेवा कार्यालयमा जानुहोला। र त्यसपछि तपाईहरू यहाँ विभिन्न अप्सनहरू देख्नुहुन्छ। हामी इन्कम ट्याक्समा जान्छौँ। इन्कम ट्याक्स अन्तर्गत अब साथीहरू तपाईहरूले डे वान फर्म भर्ने कि डे टू, डे थ्री कुन फर्म भर्ने, तपाईको व्यवसायले कस्तो कस्तो अवस्थामा कुन फर्म भर्नु पर्छ त्यो विषयमा जान्न चाहनुहुन्छ भने मैले माथि एउटा लिङ्क दिएको छु, त्यसमा जानुहोला। यस सम्बन्धित मैले सम्पूर्ण कुराहरू त्यहाँ बताएको छु। हामी अहिले day one form return entry गर्न गइराखेका छौँ। यो अहिले 76-77 मै लिएर आएको चाहिँ मेथड हो, हैन, सिस्टम हो। यसरी डे वान रिटर्न इन्ट्री अन्तर्गत गइसकेपछि तपाईँ ब्याङ्कमा मार्फत तपाईँ यदि भुक्तानी गर्नुहुन्छ भने डाउनलोड गर्नुहोस् भनेर भनेको छ। यसमा एउटा फर्म डाउनलोड हुन्छ र त्यो फर्म भरेर ब्याङ्कमा लगेर बुझाइसकेपछि तपाईँको डे वान फर्म भरेको बुझिन्छ। अब हामीले कनेक्ट आइपिएस मार्फत स्वयं डे वान फर्म भरेर स्वयं कर चुक्ता गर्छौँ। त्यसको लागि हाम्रो जुन चाहिँ तपाईँको व्यवसायको स्थायी लेखा नम्बर छ त्यसलाई यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ मैले मेरो कुनै एउटा व्यवसायको प्यान नम्बर एन्ट्री गर्न गइराखेको छु। तपाईँले आफ्नो केसमा आफ्नो व्यवसायको प्यान नम्बर एन्ट्री गर्नुहोला। यसरी प्यान नम्बर एन्ट्री गरिसकेपछि तपाईँले यहाँ आफ्नो व्यवसायको नाम र ठेगाना पनि स्वयं अटोफिल भएको पाउनुहुन्छ। मोबाइल नम्बर कुनै एउटा भ्यालिड मोबाइल नम्बर यहाँ राख्नुहोला। मैले केही डाटाहरू सिक्रेट राख्नको लागि यहाँ ब्लर गरेको छु, कृपया गाह्रो नमान्नुहोला। इमेल ठेगाना अप्सनल हो, तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ र यसरी रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि यहाँ तपाईँको फर्मको सामान्य विवरण यहाँ डिस्प्ले भएको देख्नुहुन्छ। आर्थिक वर्षमा जानुहोला। यसरी तपाईँकोमा यहाँ 75-76 अथवा चाहिँ 76-77 पनि अप्सन देखाउन सक्छ। तपाईँले त्यो अप्सन 76-77 को लागि 76-77 क्लिक गर्नुहोला। मैले यो व्यवसायको दुईटै चाहिँ विवरण अनलाइन भरिसकेको हुनाले त्यो दुईवटा आर्थिक वर्षको देखाइराखेको छैन। मैले तपाईँलाई इक्जाम्पलको लागि यहाँबाट बुझाउन खोजिराखेको छु। आर्थिक वर्षमा मैले मान्नुहोस् 73-74 सेलेक्सन गरेँ। 73-74 को कारोबार रकम म यहाँ एन्ट्री गर्न गइराखेको छु र यसरी कट्टी हुने रकम पनि एन्ट्री गर्नुपर्ने हुन्छ। कारोबार रकम भन्नाले तपाईँले कतिको कारोबार देखाउन खोज्नु भएको छ, 20 लाखभन्दा कमको कारोबार देखाउन सक्नुहुन्छ डे वान फर्म भर्दा। 18 लाख समथिङको कारोबार म देखाएँ र कट्टी हुने रकम भन्नाले यसमा मुनाफा कति भयो तपाईँको, त्यो मुनाफालाई छोडेर तपाईँले कति खर्च गर्नुभयो त्यो रकमलाई राख्नुपर्ने हुन्छ। यसरी रकम राखिसकेपछि यस किसिमको म्यासेज आउनेछ। ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्नुहोला र यहाँनिर चाहिँ 73-74 को लागि लाग्ने कर, ब्याज, रकम सबै डिस्प्ले भएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। रकम पनि स्वयं अटो सिस्टमले नै क्यालकुलेसन गरेको छ। यस पश्चात तपाईँ ब्याङ्क सेलेक्सन गर्नुपर्ने हुन्छ। कुन ब्याङ्कमा तपाईँले राजस्व डिपोजिट गर्न चाहनुहुन्छ।
राष्ट्रिय वाणिज्य ब्याङ्क मैले सेलेक्सन गरेँ। यति गरिसकेपछि तपाईले सबमिट गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुहोला। सबमिट गरिसकेपछि अब कनेक्ट आइपिएस मध्ये यो एउटा भाउचर देखाएको छ। यहाँ छेउमा कनेक्ट आइपिएस पनि देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोला। अब हामी आइपिएसबाट रकम पनि भुक्तानी गर्न गइराखेका छौँ। रकम भुक्तानी गर्नुहोस् भन्नेमा चाहिँ क्लिक गर्नुहोला। आइपिएसको तपाईको पासवर्ड जुन छ, युजर नेम र पासवर्ड जे राख्नु भएको छ, सो पासवर्ड र युजर नेमलाई पहिला युजर नेम मात्रै राख्नुपर्ने हुन्छ र यहाँ दिएको क्याप्चा कोडलाई टाइप गर्नुपर्ने हुन्छ। अनि साइन इनमा क्लिक गर्नुहोला। यसरी सो म्याच भइसकेपछि पासवर्ड हाल्ने ठाउँ आउँछ। यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँनिर आइपिएस अन्तर्गत तपाईको जुन पासवर्ड राख्नुभएको छ त्यो पासवर्ड हामीले यहाँ राख्ने हो। यो राजस्व कार्यालयको पासवर्ड नभइकन आइपिएस कनेक्ट आइपिएसको पासवर्डलाई यहाँ राखेर साइन इन गर्नुपर्ने हुन्छ। सरी, चारवटा आइटमभन्दा बढी चाहिँ रङ भयो भने फेरि यो ब्लक पनि हुनसक्छ, त्यसले केयरलेस नभइकन केयरफुल्ली यो चाहिँ गर्नुहोला। यसरी साइन इन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विवरण देखाएको छ। अब यहाँनिर सेलेक्सन गर्नुहोला। तपाईको कनेक्ट आइपिएसमा जुन ब्याङ्कको अकाउन्ट लिङ्क गर्नुभएको हुन्छ त्यो ब्याङ्कको सबै एकाउन्टहरू यहाँ डिस्प्ले हुन्छ। मेरो एउटा मात्रै एकाउन्ट लिङ्क भएको हुनाले एउटा मात्रै एकाउन्ट यहाँ देखाएको छ। सो अकाउन्टलाई मैले क्लिक गरेर सबमिट गर्छु। यसरी सबमिट गरिसकेपछि तपाईले रजिस्टर गरेको मोबाइल नम्बर अथवा इमेल आइडीमा कनेक्ट आइपिएसबाट ओटिपी पासवर्ड आउने गर्छ। सो पासवर्डलाई तपाईले यहाँ ओटिपी पासवर्ड लेखेको ठाउँमा राख्नुपर्ने हुन्छ। यहाँनिर इरर कोड भनेर भनेको छ। कुनै कुनै केसमा पेमेन्ट फेल पनि भन्ने गर्छ। यो कनेक्ट आइपिएसको सायद इन्टरनल सर्भरमा कुनै चाहिँ इरर भएरै होला, तर चाहिँ ब्याङ्क अकाउन्टबाट पेमेन्ट भइसकेको हुन्छ र हाम्रो डे वान विवरण पनि फिल भइसकेको हुन्छ। डे वान विवरण आज तपाईँले भर्नुभयो र पेमेन्ट ट्याक्स पनि पेमेन्ट गर्नुभयो भने अर्को दिनसम्म तपाईँले कर चुक्ता पनि सिस्टमबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो केसमा पनि यहाँनिर फेल भनेर भनेको भए तापनि unable to complete your transaction भनेर भएको भने तापनि मसँग पेमेन्ट भइसकेको म्यासेज आइसकेको छ। तसर्थ यो डे वान विवरण चाहिँ भरिसकेको छ। युजर आइडी र लगइन पासवर्ड तपाईसँग छ भने तपाईले लगइन गरेर त्यो वर्ष विवरण भेरिफाई भयो कि भएन स्वयं आफैले चेक गर्न सक्नुहुन्छ र चेक गरेर सोही दिन तपाईले चाहिँ कर चुक्ता पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यसको कर चुक्ता पनि डाउनलोड गरेर देखाउन गइराखेको छु। यसरी स्थायी लेखा नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड राखिसकेपछि यहाँ ट्रान्जेक्सन भन्नेमा क्लिक गर्नुहोला। ट्रान्जेक्सनमा क्लिक गरिसकेपछि यो IT भन्नेमा जानुहोला। यहाँ तपाईले विवरण सबमिट भेरिफाई गरी भइसकेपछि यहाँ सबमिसन नम्बर र विवरण भेरिफाई भएको साइडमा यो आई आइकनहरू देख्नुहुन्छ। यो आई आइकनमा क्लिक गर्नुभयो भने विवरण यहाँबाट हेर्न पनि सक्नुहुन्छ। अब 74 75, सरी 73 74 को पनि यहाँनिर आज भरेको केसमा भोलिसम्ममा यहाँनिर डिस्प्ले हुन्छ र भोलिसम्ममा कर चुक्ता पनि डाउनलोड गर्न सकिन्छ। यहाँबाट ब्याक जानु होला। अनि त्यसपछि कर चुक्ता अब डाउनलोड गर्नको लागि ट्याक्स क्लियरेन्समा जानु होला। ट्याक्स क्लियरेन्समा गइसकेपछि म तपाईहरुलाई एउटा कर चुक्ता देखाउन गइराखेको छु। 76 77 को म यो फर्मको कर चुक्ता यहाँबाट डाउनलोड गरेर देखाउँछु। 74 75 को कर चुक्ता र 73 74 तपाईले आज विवरण भर्नुहुन्छ भने त्यसको अर्को दिनसम्ममा तपाईले वेट गर्नुपर्ने हुन्छ र अर्को दिन तपाईले आफ्नो युजर आइडी र पासवर्ड लगइन गरिसकेपछि यहाँ फाइनेन्स त्यसपछि यहाँ विवरण भरिसकेपछि तपाईले कुन आर्थिक वर्षको कर चुक्ता झिक्ने हो, डाउनलोड गर्ने हो, सो आर्थिक वर्ष सेलेक्सन गर्नुपर्ने हुन्छ। 76 77 मैले सेलेक्सन गरेँ र यहाँनिर प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। Do you want to print भन्ने अप्सनमा यस गरिसकेपछि यसरी कर चुक्ता प्रमाणपत्र डिस्प्ले हुनेछ। यसलाई यहाँबाट यो जुन आइकन छ डाउनलोड भन्ने अप्सन यहाँ देख्नुहुन्छ। यहाँबाट तपाईले स्वयं डाउनलोड गरेर प्रिन्ट पनि गर्न सक्नुहुन्छ अथवा यहाँनिर डाइरेक्टली प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी अनलाइन झिकेको कर चुक्ताहरूमा आन्तरिक राजस्व कार्यालयको चलानी नम्बर र कर अधिकृतको छाप अथवा चाहिँ दस्तखत नभए तापनि चाहिँ यसलाई चाहिँ भ्यालिड मानिन्छ। यहाँनिर तपाईले पुनश्च भनेर यो सूचना पनि अथवा चाहिँ यहाँनिर राखेको इन्फर्मेसन पढेर क्लियर हुन सक्नुहुन्छ। यसै साथीहरू, मलाई लाग्छ तपाईहरुले आफै अब घरमा बसेर यो लकडाउनको पिरियडमा आफ्नो व्यवसायको करहरू अनलाइन भुक्तानी गरेर, खास गरेर साना करदाताहरू जसको चाहिँ 30 लाखभन्दा कमको कारोबार छ, उहाँहरूले घरबाटै आफ्नो विवरण भरेर घरबाटै भुक्तानी गरेर घरबाटै कर चुक्ता डाउनलोड गर्नु सक्नुहुन्छ। तपाईले यो प्रोसेस सिक्नुभयो भन्ने आशाका साथ यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। नमस्कार।